नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा शीर्ष नेताको भेटवार्ता। संवैधानिक निकाय लामो समय रिक्त नराख्न प्रधानमन्त्री ओलीलाई माओवादी अध्यक्ष प्रचण्डको सुझाव। 17 जना सबै प्रस्तावित राजदूतहरूको कार्ययोजना समितिमा पेश, उनीहरूको अनुमोदनबारे निर्णय आइतबार हुने। र नेपालले अमेरिकामा खेल्ने आइसिसी विश्वकप लिग–२ को खेल तालिका सार्वजनिक। नेपाल, अमेरिका र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुने। नेपालले पहिलो खेल 27 अक्टोबरमा खेल्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवासँगको भेटमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक निकायलाई चाँडै पूर्णता दिनुपर्ने बताउनु भएको छ। बालुवाटारमा भएको शीर्ष तीन नेताको भेटमा प्रचण्डले सम्भव भएसम्म भोलि बस्ने संवैधानिक परिषदको बैठकबाट पूर्णता दिनुपर्नेमा जोड दिनुभएको हो। ओली र देउवासँगको भेटमा संवैधानिक निकायमा सम्भव भए भोलि नै, नभए अर्को सहमति गरेर चाँडै सबै रिक्त पदलाई पूर्णता दिनुपर्ने बताउनु भएको प्रचण्डको सचिवालयले जनाएको छ। संवैधानिक परिषदको बैठक भोलि बस्दैछ। भोलिको बैठकले रिक्तमा नियुक्तिको तयारी भइरहेको छ। हिजो बोलाइएको बैठक बस्दै नबस्दै स्थगित गरिएको थियो। भेटमा तीन दलका नेताहरूसँग समसामयिक राजनीतिक विषयमा कुरा भएको प्रधानमन्त्री ओलीले बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 31 गते संसद बैठकलाई सम्बोधन गर्ने तय भएको छ। गृहमन्त्री रमेश लेखकले निजी क्षेत्रमा अख्तियारको क्षेत्राधिकारबारे समिति स्पष्ट हुनुपर्ने बताउनु भएको छ। आज बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री लेखकले निजी क्षेत्रमा अख्तियारको क्षेत्राधिकार जाने कि नजाने, जाने हो भने कतिसम्म जाने भन्ने कुरामा समिति स्पष्ट हुन जरुरी रहेको बताउनु भएको हो। उहाँले अख्तियार निजी क्षेत्रमा जानु हुँदैन भन्नेमा आम सहमति देखिएको बताउनुभयो। सरकारी पैसा निजीमा गएको छ भने हेर्नुपर्ने भन्नेमा पनि सांसदहरू सहमत देखिएको उहाँको भनाइ छ। समितिको बैठकमा समिति सभापति रामहरि खतिवड़ाले निजी क्षेत्र अख्तियारमा प्रवेश गर्न दिने वा नदिने भन्ने बारे संसदीय उपसमितिले निर्णय गरी समितिमा पेश गर्न आग्रह गर्नुभयो। 17 देशका लागि प्रस्तावित राजदूतहरूको अनुमोदन बारेको निर्णय आइतबार हुने भएको छ। सबै प्रस्तावित राजदूतहरूको कार्ययोजना सुनिसकेपछि संसदीय सुनवाई समितिले सरकारबाट भएको सिफारिस अनुसार नाम अनुमोदन गर्ने नगर्ने बारे निर्णय गर्न लागेको हो। आज बसेको समितिको बैठकमा अमेरिका सहित 4 देशमा प्रस्तावित राजदूतहरूले आफ्नो कार्ययोजना पेश गरेका थिए। 13 देशका लागि प्रस्तावित राजदूतहरूले भने यसअघि नै आफ्नो कार्ययोजना पेश गरिसकेका थिए। सबै 17 जना प्रस्तावित राजदूतहरूको कार्ययोजना पेश भएको र अब आइतबार बस्ने बैठकले अनुमोदनबारे निर्णय लिने समितिले जनाएको छ। नेपालको संविधानको धारा 292 अनुसार राजदूत पदमा सिफारिस भएकाहरूको संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले चाडबाडमा दुर्गम क्षेत्रमा अत्यावश्यक वस्तुको अभाव हुन नदिने गरी सुपथ मूल्यमा खाद्यान्नहरू उपलब्ध गराइने बताउनु भएको छ। आज साल ट्रेनिङ कर्पोरेसन लिमिटेडको 62औं वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अत्यावश्यक वस्तुहरूको अभाव हुन नदिन थप योजना व्यावसायिकता वृद्धि गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले साल ट्रेनिङ कर्पोरेसनको व्यावसायिकता विस्तार गर्ने र अझ सेवा प्रवाहमा सहज गर्ने कुरामा मन्त्रालयले आवश्यक योजना बनाइरहेको बताउनुभयो। उहाँले सरकारले मन्त्री परिषदको बैठकबाट चिनीको आपूर्ति सहज बनाउन 50% भन्सार छुट दिएको बताउनुभयो। उहाँले असोजको 7 गतेबाट सुपथ मूल्यका पसलहरू देशभर 42वटा जिल्लामा सञ्चालन हुने जानकारी दिनुभयो। उहाँले चामल दालमा 5 रुपैयाँ छुट दिने र चिनीमा अहिलेको बजार 107 रहेको र घटाउने योजना बनाइरहेको पनि बताउनुभयो। कृत्रिम अभाव सृजना गर्न नदिने पनि दावी गर्नुभयो। मन्त्री भण्डारीले अत्यावश्यक वस्तुको सहज उपलब्धताको ग्यारेन्टी सरकारले गर्ने बताउनुभयो। नेपालले अमेरिकामा खेल्ने आइसिसी विश्वकप लिग–२ को खेल तालिका सार्वजनिक गरेको छ। नेपाल, अमेरिका र स्कटल्यान्ड बीच लिग–२ मा प्रतिस्पर्धा हुनेछ। लिग–२ मा नेपालले खेल्ने सबै खेलहरू प्रेरी भ्यू ह्युस्टनमा राति 10:15 बजे सुरु हुनेछ। नेपालले पहिलो खेल 27 अक्टोबरमा अमेरिकासँग खेल्नेछ। दोस्रो खेल स्कटल्यान्डसँग 29 अक्टोबरमा र तेस्रो खेल 2 नोभेम्बरमा अमेरिकासँग खेल्नेछ। यस्तै 4 नोभेम्बरमा स्कटल्यान्डसँग खेल्नेछ। त्यसपछि यी तीन टोलीबीच टी20 सिरिज हुनेछ। लिग–२ र त्रिकोणात्मक टी20 I series खेल्न नेपाली टोली मंगलबार राति क्यानाडातर्फ गइसकेको छ। हवस् त, योहो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।